यति बेला तपाईहरू हेरिराख्नु भएको छ लहान दर्पण युट्युब। म जीवस यादव उदासी अहिले आइपुगेको छु नेपाल विद्युत प्राधिकरणको कार्यालय लहानमा र पटक पटक क्षण क्षणमा विद्युतीय लाइन काटिने हुनाले सर्वसाधारणले शास्ति भोगिरहेको छ। यो शास्तिको कारण के होला, यस विषयमा कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरणको कार्यालयमा आइपुगेको छु र कार्यालय प्रमुख नहुँदा सहायक निमित्त कार्यालय प्रमुखसँग म यहाँ कुराकानी गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत, नमस्कार।
धन्यवाद। मेरो नाम प्रमोद कुमार शाह, सहायक इन्जिनियर।
सर, सुनिहाल्नुभयो, यो तपाईँको कार्यालयबाट, यो विद्युत कार्यालयबाट पटक पटक लाइन काट्दा सर्वसाधारणले शास्ति पाएको छ। यो लाइन तपाईँहरू किन पटक पटक काट्नुहुन्छ क्षण क्षणमै?
यो लाइन काट्नुमा सबभन्दा प्रमुख कारण अहिले हावाहुरीको समय छ। हावाहुरी बारम्बार दोहोऱ्याएर चलिरहेको छ। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा हावाहुरी गर्दाखेरि तारमा हाँगाहरू टाँसिएर त्यसले लाइन चाहिँ डिस्टर्ब गराइदिन्छ र त्यसले गर्दाखेरि लाइन चाहिँ झ्याप्प जाने आउने भइरहेछ।
यो समस्या रहिरहन्छ कि समाधान भयो?
यो तपाईलाई के भन्छ, यो वर्षाको मौसममा केही दिन अब यो प्राकृतिक प्रकोपको कुरा हो, प्राकृतिक कुरा हो। यसले गर्दाखेरि अब जहिले जहिले यो समस्या आउँछ, अब यो हाम्रो लाइन पोलमा नाङ्गो हुन्छ। त्यसले गर्दाखेरि अब त्यो पर्यो भने लाइन आफै जान्छ। अब त्यसपछि अलि समय यो सुधार हुँदै गएपछि लाइन पनि सुधार हुँदै जाने हो। र
अनि यो बीचमा यो महिना दिनको समयलाई हेर्ने हो भने अत्यधिक समय लाइन कटेको छ। दिनभरि कहिले त 4 घन्टा 5 घन्टा पनि लाइन कटेको छ। यसले गर्दा आम जनतालाई, आम उपभोक्तालाई धेरै ठुलो शास्ति भयो। अब यो समस्या समाधान भयो, कहिले काहीँ कट्नु त बेग्लै कुरा हो, तर पहिले जस्तै अहिले पनि अब कटिरहने हो भने त जनताको, उपभोक्ताको लागि धेरै ठुलो समस्या भयो। पहिले जस्तै कट्छ कि अब नियन्त्रण भयो, यो बताइदिनुहोस् न।
हाम्रो यो अहिलेसम्मको लाइनमा हाम्रो लाहानबाट पश्चिम जाने हाम्रो जदी फिडर भन्छौँ हामीले, फिडरमा एउटै लाइन थियो। त्यसले गर्दाखेरि लाहानबाट पश्चिम पुरै भेगमा एउटै लाइनले कभर हुन्थ्यो, एउटै फिडरले। अहिले हाम्रो अफिसले दुईटा लाइन फिडर बनाइसकेको छ। रोडभन्दा लाहानभन्दा पश्चिमतिर जाने, हाइवेभन्दा दक्षिणतिर एउटा लाइन र उत्तरतिर एउटा लाइन भएर त्यसले गर्दाखेरि त्यो समस्या धेरै समाधान अब होला भन्ने हाम्रो अपेक्षा छ। त्यसपछि यो जहाँसम्म लाहानको लाइन छ, लाहानको लाइन तपाईँलाई लाहानबाट निस्केपछि लाहान 24सम्म पहाडसम्म एउटै लाइन छ। कतै पनि केही समस्या पर्यो भने अथवा ट्रान्सफर राख्नु पर्यो, पोल जडान गर्नु पर्यो अथवा केही भनौँ न त्यसमा मिटर जडान गर्नु पर्यो, कतै लाइन नजिक छ भने हामीले लाइन काट्नुपर्छ। कहिले
अनि यो सहरी क्षेत्रको र ग्रामीण क्षेत्रको फरक फरक गर्दा हुँदैन, त्यो मिल्दैन।
यसको लागि अब अफिसले अब पहलकदमी गर्नेछ। लाहानको कमसेकम लाइन अलग भइदियो भने यो ग्रामीणसँग अलग भयो भने
यो गर्ने छ कि पहल कदमी भइरहेको छ?
अब यो भइरहेको छ। अब यो सम्बन्धी अब विशेष अब अहिले हाकिम साहब काठमाडौँ जानुभएको छ, अब यही केही कामहरू लिएर काठमाडौँ जानुभएको छ।
काठमाडौँ यही काम लिएर जानुभएको।
अब आएपछि अब उहाँसँग विस्तृत थाहा हुन्छ।
सर, यो लाइन काट्दा हामी सञ्चारकर्मीलाई पनि धेरै फोन आउँछ, यो के भयो तपाईँहरूले अलिकति बुझिदिनुहोस्। तपाईँहरूलाई फोन आउँछ कि आउँदैन कि फोन स्विच अफ गरेर राख्नुहुन्छ?
होइन, तपाईँलाई के भन्छ, यहाँ प्रत्येक फोन दिएको छ, सबै सूचनामा दिएको छ, ठाउँ ठाउँमा दिएको छ। अब के भन्छ, हाकिम साहब पनि आफैले रिसिभ गर्नुहुन्छ। यहाँ जो जति ठाउँमा छ, जहाँ छ
अनि सर, फ्युज सेवाको नम्बर 033 563 100 मा त्यहाँ फोन गर्यो भने फोन उठाएर राखिदिएको हुन्छ, उठाउँदैन।
एक सय छ।
400मा पनि त्यस्तै
यो व्यस्त भन्छ, यो फोनै उठाएन भने सुन्नुहोस्, एक त उपभोक्ताको लाइन काटिएको हुन्छ, अर्को फोन उठ्दैन।
पावर हाउसको पनि 400।
यो एकदम टेन्सन, उपभोक्तालाई यो टेन्सनको विषय भएको छ। के भन्नुहुन्छ?
अब यसमा चाहिँ गुनासो जुन आएको छ 563 400 सब स्टेसनको, त्यो उहाँको सब स्टेसन आफ्नो नम्बर हो, उहाँको अलग्गै अफिस हो सब स्टेसन, त्यहाँ लाइन दिने र काट्ने मात्रै हो। अब हाम्रो जुन फ्युज सेवाको छ लाहानमा जुन गुनासोको नम्बर छ 563 100, अब यसमा अर्को पनि एउटा नम्बर थप गरिएको छ। त्यो सायद त्यो नम्बर अब 563 कति छ त्यसमा फेसबुकमा पनि आएको छ होइन।
त्यो नम्बर पनि भनिदिनुहोस् न।
अब त्यो नम्बर अर्को पनि थप गरिएको छ। अनि अब त उठेन भन्ने त्यो अब गुनासो हामी कर्मचारीलाई बोलाएर यसमा सुधार चाहिँ गर्नेछौँ।
कम्तीमा फोन त उठ्नु पर्यो नि, यो कारणले लाइन कटेको।
फोन उठाएर के हो यथार्थ कुरा चाहिँ भनिदिनुपर्छ ग्राहकलाई।
कुनै ठाउँमा आगो लाग्यो भने, कुनै ठाउँमा मान्छे मरिराखेको बेलामा फोन गर्दा कहाँ फोन गर्छ? त्यसो भए मान्छे फोनै लाग्दैन, फोनै उठाउँदैन।
अनि फोन उठेको छ, नउठ्ने होइन, फोन उठेको छ हाम्रो, फोन नउठ्ने होइन। अब कुनै बेलामा कतै के छ, अब कतै टोइलेट गएको होला, बाथरुममा गएको होला, कतै बाहिर निस्केको चिया खानु होला, कतै
होइन, 100 भन्दा डेन्जर हो 400 किन उठाउँदैन? त्यो 400 कुन तपाईँको संस्थाको हो कि होइन?
होइन
होइन भने तपाईँ कोर्डिनेसन गर्नुहोस्।
होइन होइन 400 563 400 भनेको सब स्टेसनको नम्बर हो। उसले चाहिँ हामीले भनेको आधारमा लाइन काटेर दिने हो होइन। हाम्रो चाहिँमा त्यो कुरा चाहिँ हाम्रोमा ग्राहकले हाम्रोमा फोन गर्नुभयो भने हामीले उहाँलाई भन्छौँ कि लाइन काटिदिनु भनेर।
अनि सर तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो जहदी फिडरको काम सकियो, अहिले जुन झन्झटिलो काम थियो त्यो सकियो, भनेपछि अब लाइन त्यसरी काटिँदैन।
दुईवटा त्यसरी चाहिँ यो लाहानभन्दा पश्चिमतिर त्यो समस्या हुँदैन।
अनि हावाहुरी आयो भने कट्छ।
हाउरी आयो भने त अब प्राकृतिक प्रकोपले गर्दाखेरि कट्दाखेरि त कट्छ।
अनि सर एउटा समस्या हामीले के देखेका छौँ भने गाउँघरमा जुन लाइन जडान भएको छ गाछीबाटै, फुलबारीबाटै, बोट बिरुवा भएकै ठाउँबाट जोडिएको छ, त्यहाँ हावाहुरी आएपछि त तालमा जोडिने भयो, त्यो एउटा ठुलो समस्या छ। अनि तपाईँहरूले जानी जानी त्यो गाछीबाट बाँसबाट किन लाइन तान्नुभयो त?
त्यो पुरानो पहिलेदेखि तानिएको हो, त्यसमा सुधारको लागि चाहिँ अफिसबाट अब सुधार हुँदै जानेछ, त्यसमा यति भन्न चाहन्छु।
अनि सर एउटा कुरो जबसम्म यो तारमा पोलमा तार हुन्छ तबसम्म यो समस्या हुने नै भयो। यो भूमिगतबाट जोडियो भने दीर्घकालीन समस्या समाधान हुन्छ। यसको लागि कुनै पहल जनताले आशा गर्ने केही काम सकारात्मक पहलहरू सुरु भएको छ कि छैन?
यहाँ त अहिले छैन, यहाँ त अहिले लाहानमा, अब यहाँ लाहानमा अहिले भूमिगतको काम चाहिँ अहिले भएको छैन।
यो पुस्तामा हुँदैन जस्तो लाग्छ।
अब भविष्यमा अब हेरौँ अफिसको अब आयो भने, बजेट आयो भने
अनि सर तपाईँहरूले कुनै सूचना सार्वजनिक गर्नु पर्यो भने विद्युत कार्यालयले के गरेको छ, किन लाइन काट्यो, कुनै कुरा अहिले त डिजिटल जमाना हो, हरेक मान्छेको हातमा फेसबुक छ, मोबाइल छ, अनि त्यो फेसबुकमै हेरेर पनि बुझ्न सकियो भने तपाईँहरूको आधिकारिक फेसबुक के हो?
लहान वितरण केन्द्र भनेर आधिकारिक फेसबुकको पेज हो, नेपालीमा लेखेको छ, नेपाल वितरण प्राधिकरण लहान वितरण केन्द्र, लहान वितरण केन्द्र भनेर लेखेको छ।
नेपालीमा लेखिएको छ कि अङ्ग्रेजीमा लेखिएको छ? नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र, त्यो फेसबुक सर्च गर्यो भने त्यसमा आधिकारिक कुरा तपाईँहरूले सूचना अपडेट गरिराख्नु भएको छ त?
त्यो हाम्रो यहाँ सूचनाहरू जे छ, सूचनाहरू अपडेट छ, त्यसमा सबै लाइन काटेको दिनमा कहिले काट्ने के गर्ने अगाडि नै त्यो
अनि एउटा जनजीविकासँग जोडिएको प्रश्न गाउँघरको मान्छेले धेरैले बुझ्दैन, समयमा विद्युतको महसुल बुझाएन भने कति पर्सेन्ट ब्याज लिनुहुन्छ तपाईँहरू?
तपाईँलाई अब रेट एउटा डिफाइन गरिएको छ, त्यसमा सबै बिलको पछाडिपट्टि हामीले जुन घरमा बिल दिन्छौँ, बिल काटेर त्यसको पछाडिपट्टि सबै चार्टै लेखिएको छ, कति दिनमा कति फाइन लाग्ने, कति दिनमा कति फाइन लाग्ने सबै लेखिएकै छ, त्यसबाट हेर्नु।
हुकिङको समस्या कतिको छ सर?
हुकिङको समस्या अब छ, नियन्त्रण पनि हुँदैछ, छ पनि नियन्त्रण पनि हुँदैछ, नियन्त्रण पनि हुँदैछ।
समस्या छ, नियन्त्रण हुँदैछ। ल, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।